नेपाली कंग्रेस स्थानीय तह निर्वाचन मार्फत द्वन्द्वका कारण गुमेको अस्तित्व फर्काउने योजनामा देखिँदा नेकपा एमाले कंग्रेस र माओवादीको वर्चस्व कमजोर बनाउने नीतिमा छ। निर्वाचन केन्द्रित पहिलो चरणको आन्तरिक अभियान सकेको एमाले दोस्रो चरणमा गाउँ गाउँ पस्ने योजनामा छ। पार्टी विभाजनका कारण केही कमजोर ठानिए पनि रुकुमलाई आफ्नै लालकिल्ला दावी गर्ने माओवादी केन्द्र त कंग्रेस एमालेलाई चुनाव जितेर देखाउन चुनौती नै दिन्छ।
जनतामा निर्वाचन अवश्य एकदम नितान्त आवश्यक छ र जनतालाई एक खालको उत्साह पनि छ। अहिले निर्वाचन आयो, अब जनप्रतिनिधिमूलक संस्था हुन्छ र त्यसले केही न केही गर्छ भन्ने खालको आशा पलाएको छ।
अहिले हामी ठाउँ ठाउँमा सानसानो कार्यक्रम हुँदा पनि ठुला अथवा चाहिँ केन्द्रीय स्तरको नेता नल्याउँदा हामी चाहिँ जिल्ला स्तरको एउटा चाहिँ वडा कमिटीमा जाँदाखेरि पनि त्यहाँ चाहिँ के छ भने थुप्रो अन्य पार्टीबाट चाहिँ प्रवेश गर्ने चाहिँ लहर आइरहेछ। त्यसले गर्दा पनि अब एमाले चाहिँ रुकुममा अब त्यस्तो कमजोर स्थिति होइन कि हामी चाहिँ अगाडि नै सर्वश्रेष्ठमा अगाडि नै छौँ भन्ने चाहिँ देखाएर।
हामीले देशैभरिको परिणाम हाम्रो पक्षमा पार्ने त स्वाभाविक हिसाबले कोसिस गर्नेछौँ। रुकुम जिल्ला पूर्णत माओवादीमय र माओवादीका उम्मेद्वारले जित्ने वातावरण हामीले सिर्जना गरिसकेका छौँ। वैशाख 31लाई हामीले चुनावको घोषणाको दिन, विजयको घोषणाको दिनको रूपमा मात्रै लिने कुरा निश्चित छ।
ठूला तीन दलले आफ्नो पक्षमा परिणाम पर्ने दावी गरिरहँदा रुकुममा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीको अस्तित्व पनि उल्लेख्य छ। वैद्य नेतृत्वको पार्टीले निर्वाचनमा भाग लिने नलिने निश्चित नभए पनि चन्दको पार्टी निर्वाचन बहिष्कारको नीतिमा छ। ऊ कम भन्दा कम मत खसाएर जनता आफ्नो पक्षमा रहेको देखाउने कसरतमा जुटिसकेको छ।
अहिले नेपाली काङ्ग्रेस र माओवादीको सत्ता साझेदारी भएको, त्यस कारणले एकलौटी ढङ्गले हामीले चुनाव जित्छौँ र हाम्रो चाहिँ हिजोको दिन जस्तो जसरी नै हामी सफलता पाउँछौँ भन्ने उहाँहरूले पनि अलिक कठिनाइ पर्ला जस्तो मलाई लागिरहेको छ।
रुकुमेली जनता भने निर्वाचनको मिति घोषणा र स्थानीय तहको कार्यान्वयनसँगै उत्साहित छन्। नगर र गाउँपालिकाको संरचना खडा भएसँगै प्रमुख दलले सोही अनुसार संगठन निर्माण गरिरहेका छन्। दलहरू 9वटा स्थानीय तहका लागि उम्मेद्वार छनौटको गृह कार्यमा रहँदा आकांक्षी क्रमशः खुल्न थालेका छन्। बहुमूल्य जडीबुटी यार्सा गुम्बा खोज्न जाने बेलामा पर्ने निर्वाचनमा चन्द नेतृत्वको दलले अवरोध गर्यो भने मतदाताको सहभागिता घट्न सक्नेतर्फ भने तीन ठूला दल सचेत देखिन्छन्।